हेलो साथीहरू, नमस्ते, welcome to my another vlog। आज चाहिँ हामीले पनिर ग्रेभी गराउँदैछौँ ल। सुरुमा चाहिँ अब हामीले थोरै पनिर लिएर साइज अनुसारको आफूलाई कस्तो मनपर्छ त्यही अनुसारले चाहिँ हामीले थोरै तेलमा फ्राई गर्ने है। त्यसपछि हामीले चाहिँ एउटा सानो बलमा पानी राखेर त्यसमा चाहिँ सोक गर्ने, जुन चाहिँ एकदम सफ्टी हुन्छ है, हाम्रो पनिरहरू चाहिँ सफ्ट हुन्छ। र हामीले चाहिँ अब एकछिन चाहिँ त्यहाँ सोक गरेर राख्छौँ पनिरलाई। त्यसपछि हामीले चाहिँ अरू काम गर्छौँ ल। अब हामीले चाहिँ एकछिन सोक गर्ने, जुन चाहिँ अब सफ्टको लागि ल, सफ्टनेसको लागि, पनिरको सफ्टनेसको लागि चाहिँ हामीले सोक गरेर राख्छौँ। र हामीले चाहिँ अब बनाउन सुरु गर्ने ल। थोरै अब तेल राख्ने, त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ अब जिरा फुरायौँ है। अब त कसैलाई के मनपर्छ, तर मलाई चाहिँ जिरा नै मनपर्छ। अनि त्यसपछि हामीले चाहिँ अदुवा लसुनको पेस्ट नराखेर हामीले चाहिँ त्यसलाई चाहिँ सानो मसिनोमा काटेर अनि त्यसलाई चाहिँ फ्राई गर्छौँ। प्याज अनि टमाटर, मैले चाहिँ पहिले टमाटर पहिले उस गरेर फ्राई गरेर हल्का ग्रेभी गराएर बल्ल चाहिँ पनिर राख्छु ल। अनि हामीले चाहिँ राख्यो थोरै टर्मेरिक, अनि त्यसपछि चिल्ली पाउडर, त्यसपछि हामीले चाहिँ त्यसलाई मिक्स गर्ने अनि एकछिन चाहिँ हामीले छोडेर राखिदिने ल। अनि टेस्ट अनुसारको नुन पनि राख्ने। अनि हामीले चाहिँ एकछिन छोपेर राख्छौँ 5-10 मिनट, जुन चाहिँ हाम्रो रेडी हुन्छ। त्यसपछि चाहिँ हामीले पानीबाट हाम्रो पनिरलाई निकालिसकेपछि अब हामीले चाहिँ त्यो ग्रेभी गराएको ठाउँमा चाहिँ हामीले राख्छौँ ल। हाम्रो चाहिँ ग्रेभी रेडी भइसक्यो। अब हामी चाहिँ पनिर एड गर्छौँ। अब कसैलाई चाहिँ टमाटरको ग्रेभीमा मात्रै पनि हुन्छ, नभए चाहिँ अलिकति पानी राखेर थोरै 5-10 मिनट बोइल गरेर राख्यो भने चाहिँ एकदम राम्रो हुन्छ।
कसले गर्दैन भनेर भन्दै।
र मैले चाहिँ थोरै पानीमा चाहिँ ग्रेभी र मेरो भिडियोमा आउनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै नेक्स्ट भिडियोमा भेटौँला।
हजुर।
बाई।